बाजुरा पुग्यो है। यो चाहिँ बाजुराको सिमाना हो। यहाँबाट चाहिँ अब यता बाजुरा लाग्यो। जे होस् 14-15 दिनपछि चाहिँ जे होस् बाजुरा आइयो, आफ्नै जिल्लामा प्रवेश गरियो। फाइनली म चाहिँ घर पुगेँ। कति दिनमा भन्नु चाहिँ म गएँ?
कति दिन? आज 10 दिन 9 दिन 6-7 दिन ती।
17 दिनमा के परिवर्तन भयो त घरमा?
घरमा के परिवर्तन?
आत्तेरी के साह्रो बिग्रेको हो क्या यहाँ। यहाँबाट जम्प गर्नुपर्छ, म बाँच्दैन होला होइन, कोही पनि बाँच्दैन। कहाँ जान्छन् कहाँ जान्छन्, कस्तो डर लाग्ने, यस्तो हेरिराख्नुपर्छ, चक्कर लाग्छ क्या। हर हर महादेव, हर हर महादेव, हर हर महादेव। चट्टानबाट आएको छ है पानी चाहिँ, चट्टानबाट आएको पानी। हाम्रो ट्राफिक दाजु हुनुहुँदो रहेछ, उहाँले के गर्नुहुन्छ है त ल। ए मेरो चाहिँ कति खर्च भयो भन्दाखेरि होइन, समथिङ। ल लागियो कोहलपुरबाट। कोहलपुरमा चाहिँ एक दिन रेस्ट गरियो, यतै बसियो। अनि आज म लागेँ किनकि हिजो चाहिँ मेरो शरीर दुखेको थियो होइन, लास्टै शरीर दुखेको हिजो चाहिँ। अनि म पुग्दा चाहिँ अस्ति पुगेको, अनि काठमाडौँबाट सिधै कोहलपुर आएँ नि त, रातिको 9 बजे पुगेँ। अनि त्यसपछि मेरो लास्टै शरीर दुखेको थियो, अनि एक दिन चाहिँ रेस्ट गरेँ। अनि आज चाहिँ शरीर दुखेको छैन, अनि आज चाहिँ म लागेको। अनि अहिले चाहिँ 7:30 बजेको छ। 7:30 बजे म चाहिँ यहाँ कोहलपुरबाट हिँडेँ। अब हेरौँ कति बजे पुग्छु घर है। तर आज चाहिँ म घर पुग्छु, त्यो लक्ष्यले त हिँडिरहेको छु। अब हेरौँ कहाँ पुगिन्छ। अनि अर्को कुरा चाहिँ बिच बाटोमा चाहिँ अब पहिरो सहिरो होइन, अब पहिरो चाहिँ नआउनु पऱ्यो भन्न चाहन्छु। पहिरो आएको भएपछि चाहिँ झ्याउ हुन्छ होइन। अब किनकि अब माथिबाट त पहाड लाग्यो, अब पहाडमा त पहिरो आउने बित्तिकै पुरा ढुङ्गाहरू झरेर रोड नै ब्लक हुन्छ। अनि त्यसपछि त झ्याउ भइहाल्छ नि त बरु। त्यसैले गर्दा चाहिँ पहिरो चाहिँ नआएको हुनु पऱ्यो, अरू त केही हुन्न, बरु बाटो चिप्लो सिप्लो भए पनि केही हुन्न होइन। अस्ति चाहिँ म आउँदाखेरि चाहिँ यहाँबाट जब मुस्ताङ गएको थिएँ नि, त्यतिखेर चाहिँ पुरा अस्ति कुहिरो लागेको थियो होइन, तर आज चाहिँ छैन है। अनि आज चाहिँ म कहाँबाट जान्छु भन्दाखेरि सुर्खेतको माथि त्यो गुराँसे हुँदै जान्छु, किनकि त्यहाँबाट चाहिँ एकदम सर्टकट हुँदो रहेछ क्या। मलाई त थाहै थिएन नि, अस्ति आउँदाखेरि चाहिँ थाहा पाएको। आज पनि म त्यहीँबाट जान्छु, तर त्यहाँ चाहिँ पानी पर्छ, तर पानी पऱ्यो भने केही छैन, तर छिटो चाहिँ हुन्छ के। उताबाट गयो लास्टै ढिला हुन्छ। अनि त्यसैमा रोड पनि लास्टै राम्रो त छ होइन, तर डर लाग्ने टाइपको छ क्या पुरा होइन, सानो रोड छ, पुरा डर लाग्ने टाइपको छ नि। त्यसले गर्दा चाहिँ म गुराँसेबाट जान्छु, गुराँसेबाट चाहिँ एकदम छिटो हुने रहेछ होइन। यो ठाउँको नाउँ चाहिँ बबई रहेछ। बबईमा चाहिँ नास्ता गरियो। अब यहाँबाट लागियो गाइस। यस्तो खतरा गर्मी के, एकैछिनमा पसिना आइसक्यो। पानी चाहिँ बढेको रहेनछ, त्यसको मतलब यो ठाउँमा पानी पनि परेको छैन। आइया, बाइकमा बसेपछि कस्तो आनन्द आउँछ होइन, हावा चल्छ, कस्तो मजाको आनन्द आउँछ। अब कतै रेस्ट गर्न बस्नुपर्छ, गर्मी भइहाल्छ। अरे यहाँबाट चाहिँ 15 किलोमिटर रहेछ। अब सुर्खेत नै पुग्छु होला, 40-50 मिनटमा चाहिँ सुर्खेत पुग्छु होला। अनि सुर्खेत पुगेपछि त माथि गुराँसे हुँदै जान्छु। अब गुराँसेबाट गयो भने चाहिँ एकदम छिटो हुने रहेछ कि। अस्ति आउँदाखेरि चाहिँ मैले थाहा पाएँ, अस्ति एउटा दाइरो म आइरहेको थिएँ, आएँ होइन, तर म मुस्ताङ जाने बेला के यति छिटो भयो नि, तर पानी चाहिँ पर्ने रहेछ होइन, माथि टपमा रहेछ क्या। अब यताबाट घुमेर टपमा जानुपर्ने रहेछ, फेरि टपबाट तल झर्नुपर्ने रहेछ होइन। अब त्यहाँ चाहिँ पानी पर्ने रहेछ, नत्र चाहिँ एकदम सर्टकट हुने रहेछ कि। अब यताबाट आयो भने चाहिँ त्यहाँ चाहिँ पानी पर्दैन होइन, त्यहाँ चाहिँ तल साइड हो। अब त्यहाँ चाहिँ लास्टै यो घुम्नुपर्छ, लास्टै लामो लाग्यो के। अब त्यसैले गर्दा चाहिँ गुराँसेबाट गयो भने चाहिँ छिटै घर पुगिन्छ, आज ढुक्कले घर पुगिन्छ। अस्ति पनि आउँदाखेरि होइन माथिबाट लगभग कति बजे आएको भन्दाखेरि होइन, म घरबाट चाहिँ हामी पनि त्यही 8:30 बजीतिर हिँडेको त झन् म त यहाँबाट चाहिँ 7:30 बजे हिँडेँ होइन, लगभग 1 घन्टा अगाडि नै हिँडेको छु। अब अस्ति चाहिँ ठ्याक्कै 8:30 बजे हिँडेको, 2 बजे सुर्खेत पुगियो। अनि म त्यतिखेर चाहिँ सुर्खेतै बसेँ होइन। अब धेरै पनि यात्रा के गर्नु सोचले, अनि सुर्खेतै बसेँ। अनि सुर्खेतबाट अर्को दिन निस्क्यौँ कि म मुस्ताङको लागि चाहिँ।
फाइनली म चाहिँ सुर्खेत नि पुगिसकेँ। 9:42मा चाहिँ सुर्खेत पुगेँ। त्यहाँ कोलपुरबाट चाहिँ म कति 7 बजे हिँडेको, 8, 9 लगभग त्यही 2.5 घन्टा लगाएछु सुर्खेत पुग्न चाहिँ। सुर्खेतबाट चाहिँ कति छ भन्दाखेरि माथि बाजुरा छ होला, त्यही 200 किलोमिटर, 200 किलोमिटरभन्दा धेरै होला। 9 बजे 9:30 बजे चाहिँ म सुर्खेत पुगेँ भनेपछि पुगिहाल्छु ढुक्कले। म चाहिँ बेलुका घर पुगिहाल्छु। अब बिचमा बाइक नबिग्रिनु पऱ्यो होइन, बाइक नबिग्रियो भने त म ढुक्कले घर पुग्छु, ढुक्कले ढुक्कले। सुर्खेत त पुगियो। अब यहाँबाट कता थियो भन्दाखेरि त्यो गुराँसे जाने ठ्याक्कै मैले बिर्सेँ। अब यता कता माथि छिर्नुपर्छ अनि पुगिन्छ। जुन यो छ नि गुराँसे, गुराँसेबाट जाने रोड छ नि त्यो, र अनि उताबाट जान्छ नि जुन हाइवे हुँदै, त्यहाँबाट चाहिँ लगभग त्यहाँ र यहाँ चाहिँ 1 घन्टाको डिस्टेन्स रहेछ के। यहाँबाट चाहिँ 1 घन्टा छिटो हुने रहेछ होइन यो रोडबाट चाहिँ। उताको बाटो गयो भने 1 घन्टा ढिला हुने रहेछ के। बाप रे बाप, मलाई त थाहै थिएन यार। थाहा भएको भए म पहिल्यै सधैँ म यही रोडबाट जान्थेँ नि त है। तैट ल यहाँ टपमा चाहिँ हुस्सो लागेको रहेछ, तर पानी चाहिँ परेको छैन। जस अझै पानी नपर्ने भयो है। जस अस्ति आउँदाखेरि यस्तो पानी परेको थियो, यहाँ चाहिँ पानी परेर पुरा यो हुस्सो लागेर पुरा रोड नै देखिरहेको थिएन क्या। आज चाहिँ जस थोरै थोरै लागिरहेको छ होइन, उता उता चाहिँ लागिरहेको छ, तर त्यो साह्रो चाहिँ लागेको छैन है। यहाँबाट पुरा सुर्खेत भ्याली देखिने रहेछ क्या पुरा। यहाँ टपबाट चाहिँ मान्छेहरू घुम्न आउने रहेछ नि यहाँ। यहाँ माथि चाहिँ गुराँसेभन्दा यता चाहिँ जस दामी रहेछ, यो चाहिँ एकदम सुन्दर रहेछ। अस्ति आउँदाखेरि चाहिँ केही पनि देखिरहेको थिएन, पानी परिरहेको थियो, त्यसैमा कुहिरो पनि लागेको थियो होइन, त्यसले गर्दा चाहिँ केही देखिरहेको थिएन। तर यति दामी रहेछ नि, यो नलागेको टाइममा आउनुपर्छ, अझ झनै सुन्दर देखिने रहेछ कि डाँडा काँडा खोला नाला सब देखिने रहेछ। यता चाहिँ लागेको रहेछ है फगी। आमामामा, रोडभन्दा माथि साइड गइरहेको छ कि, रोडमा चाहिँ आएको छैन, रोडभन्दा माथि साइड गइरहेको छ। मे भाग भाग सदियों से जागा। जस यतातिर त अहिले त गाडी मात्र आइरहेको छ नि त, के हो अहिले त। यता चाहिँ लागेको रहेछ के भन्छन् कुहिरो। मेरो पछाडि साइड हेर्न सक्नुहुन्छ, यो ठाउँमा त 12 महिना यस्तै हुन्छ कि बाप रे बाप, स्मुक। यो सब नेपालका सबै मान्छेले चुरोट खाए अनि त्यसको धुवाँ हो के। तर यो रोडमा चाहिँ त्यति साह्रो गाडी चाहिँ चल्दैन है, तर चलाउनु चाहिँ मजा आउँछ। तर कति कतिखेर चाहिँ गाडीहरू आउँछन्, त्यस्तो प्रायः जसो चाहिँ आउँदैनन् गाडीहरू। केही देखिरहेको छैन, तर क्यामेरामा चाहिँ देखिन्छ, तर रियलमा चाहिँ त्यति साह्रो देखिन्न है। अस्ति मैले भिडियो हेरेको, क्यामेरामा चाहिँ त्यति साह्रो त्यो फग यो आएको होइन, यो कुहिरो आएको चाहिँ देखिरहेको थिएन, तर रियलमा चाहिँ खतरा नै देखिन्छ, यो केही पनि देखिरहेको छैन। ओए यता साइड त केही देखिँदै देखिन्न। दैलेख जिल्लामा प्रवेश गरियो। दैलेख जिल्ला चाहिँ ऊ अगाडि गेट थियो, त्यहाँबाट चाहिँ स्टार्ट हुँदो रहेछ यहीँ अगाडिबाट। यो चाहिँ दैलेखको सिमाना रहेछ, दैलेख जिल्ला। यहाँदेखि कहाँ समाप्त हुन्छ दैलेख? दैलेख चाहिँ लास्टै ठुलो छ के, दैलेख जिल्ला चाहिँ लास्टै ठुलो छ होइन। यस्तो झ्याउ लागिहाल्छ चलाउँदा चलाउँदा, त्यही पनि समाप्त हुँदैन। गुराँसे चाहिँ यता रहेछ है, गुराँसे चाहिँ यसलाई भन्दा रहेछन्। बल्ल गुराँसे पुगेँ म चाहिँ। अब यहाँबाट सिधै तल ओह्रालो झर्ने हो अब हामी चाहिँ, सिधै ओह्रालै ओह्रालो ओह्रालै ओह्रालो झऱ्यो भने ट्याक्कै तल्लो डुङ्गेश्वर पुगिन्छ। अनि तल्लो डुङ्गेश्वरबाट त सिधै हो, अनि त पुग्यो भने नि भयो घर। अब जिते बाटो उता चाहिँ अफरोड हो, पुरा अफरोड। अनि अफरोडमा नि हालत खराबै हुन्छ। अब त्यतातिर चाहिँ कति हो के कस्तो छ होइन बाटो, रोडको कन्डिसन।
अहिले चाहिँ यता पुगियो। यहाँतिर चाहिँ जस पानी चाहिँ परेको रहेनछ, तर बाटो भने चाहिँ खत्तम छ है, खत्तम। आम्मामामा पुरा अफरोड। ओहो यो के अरे गाडीहरू आयो भने त पुरा ढुटै ढुटो उठ्छ के, कस्तो झ्याउ लाग्ने। अब यहाँदेखि अझै यहाँबाट छ घर पुग्न त कति हो कति पक्क दिक्कै लाग्छ। अबदेखि चाहिँ अब सायद नेक्स्ट ट्रिप यस्तो अबदेखि प्रायः जसो चाहिँ म बाइकमा राइड गर्दिनँ होला, धेरै टाढा टाढा चाहिँ बाइकमा जान्न होला। अब यहाँदेखि चाहिँ लास्टै झ्याउ लाग्ने के। अब बरु अर्को साथी पायो भने चाहिँ जान्छु होइन, एक्लै चाहिँ नजाने। अब अर्को साथीले पनि चलाउन आउनु पऱ्यो, बरु आयो भने चाहिँ दुईजना जाने। अब एक्लै त सकिन्न, मरिन्छ कि लास्टै टाढा क्या, लास्टै लास्टै 1000 किलोमिटर भने यहीँ कुरा हो यार। 1000 किलोमिटर एक्लै कुदाउनु भने कम हो, हजार हजार 2000 किलोमिटर के यताउता गर्दा गर्दै त्यति चाहिँ हुन्छ, त्यति चाहिँ भ्याउँछ। कर्णाली नि आजभोलि बढेको रहेछ है, पुरा हिलै हिलो धमिलै धमिलो रहेछ है। हाम्रो घरतिर चाहिँ कतिको बढेको छ थाहा भएन। लगभग म कति दिन डुलेँ त्यो पनि मलाई थाहा छैन। यतिको चाहिँ पिच रोड घरसम्मै, मेरो घरसम्मै भइदिएको भए चाहिँ यति छिटो पुगिन्थ्यो होला। तर के गर्नु, लगभग 100 किलोमिटर समथिङ, त्यही 100-150 किलोमिटर चाहिँ अफरोड मात्र हो क्या पुरा। त्यसैले गर्दा चाहिँ टाइम लाग्छ। यस्तै पिच भइदिएको भए त छिटो पुगिन्थ्यो होला। अनि फेरि यहाँ पनि आधा बाटोसम्म पिच हो, आधा पिच छैन क्या। यहाँ नि उता अगाडि कस्तो थियो हेर्नुभयो होला पुरा। फेरि अहिले यहाँ पिच छ, फेरि कच्ची अफरोड आउँछ। ए यस्तै गर्दा गर्दै पुगिने हो क्या घर, मेरो घर चाहिँ। यो लङ राइड गर्दाखेरिको चाहिँ बेफाइदा चाहिँ के हुँदो रहेछ भन्दाखेरि होइन, नम्बर वानमा चाहिँ चाक दुख्ने, दुख्नु होइन अति नै दुख्ने रहेछ। मेरो चाक त यति साह्रो भयो जस्तो लाग्यो कि होइन, त्यहाँ डन्डाले हान्दा पनि दुख्दैन जस्तो लागिसक्यो क्या, त्यति स्ट्रङ भइसक्यो मेरो चाहिँ। हुने रहेछ पुरा। पहिला दुख्छ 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 होइन, पहिला धेरै दुख्छ दुख्छ, पछि पछि बानी बस्ने रहेछ, पछि त दुखेको जस्तो महसुस पनि हुन्न के। अहिले चाहिँ यस्तो दुखिरहेको छ। झन् अस्ति मनाङ जाँदाखेरि त के अरे मनाङ मुस्ताङ जाँदाखेरि त झनै भएको थियो। आम्मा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  गाइज हजुरहरूको पनि हुन्छ होला होइन, यो त सबैको हो कि लङ राइड गर्ने अरू सबैको हो कि। पछाडि बस्नेलाई पनि झन् हुन्छ होइन, अब अगाडि बस्नेलाई त त्यति साह्रो लाग्दैन, पछाडि बस्नेलाई त झन् हुन्छ कि। पछाडि बस्ने लङ राइडमा चाहिँ पछाडि बस्नेलाई यति गाह्रो हुन्छ, त्यो मलाई थाहा छ। हाइट ऊ तलको त्यो पुल छ नि, यहाँबाट पारी अछाम गइन्छ, यहाँबाट चाहिँ जुम्ला अनि हाम्रो ठाउँ बाजुरा यताबाट जाने है। पानी पनि कति धेरै बढेको हो। ओए ओए बाप रे बाप, बाटो रोड है कहाँबाट आउँछ है ट्रक। कर्णाली आम्मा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  कति ठुलो हो, यहाँबाट तल खस्यो भने त सिधै कर्णाली पुगिन्छ। ओइ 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 यहाँ चाहिँ यो खतरा भएर रहेछ। यहाँ चाहिँ पहिरो आएको रहेछ है। यहाँ चाहिँ प्रायः जसो पहिरो आउँछ कि सधैँ होइन, हल्का पानी पर्ने बित्तिकै पहिरो आइदिन्छ।
यहाँ चाहिँ खतरा भएको रहेछ यहाँनिर चाहिँ। तैट त्यो आज पानी परेन र झन्डै बच्यो, नत्र यतै फसिन्थ्यो होला। अब त यहाँबाट राम्रै छ। यो ठाउँको चाहिँ सबभन्दा अप्ठ्यारो बाटो भनेको यही हो क्या, चुचो छ होइन, डर लाग्ने छ। अनि यहाँबाट सिधै तल कर्णाली छ, बाटो खस्यो भने त बाँच्दैनन् क्या, कोही पनि बाँच्दैनन्। कस्तो दामी देखिरहेको छ आजभोलि। अस्ति चाहिँ थिएन पानी, आजभोलि चाहिँ आएको रहेछ है। मान्छेहरू कपडा सपडा नुहाउन यतै आउने रहेछन् आजभोलि चाहिँ। वाह लभली। सही जुत्ता रुज्यो, जुत्ता रुज्यो। जिते पनि पुग्यो, हेर्न सक्नुहुन्छ। जिते चाहिँ यही हो है, यो चाहिँ फुल भयो। अब यहाँबाट चाहिँ पारी जाने हो म। कर्णाली चाहिँ कस्तो बढेको, आम्मा पुरा यो बेली ब्रिज हो नि, यसलाई नै हल्लाइरहेको छ क्या। आम्मा भाइ हेर्नु न, यहाँबाट जम्प गर्नुपर्छ, म बाँच्दैन होला होइन, कोही पनि बाँच्दैन। कहाँ जान्छन् कहाँ जान्छन्, कस्तो डर लाग्ने, यस्तो हेरिराख्नुपर्छ, चक्कर लाग्छ क्या। ए मानमा बजार चाहिँ माथि टपमा छ, क्या दामी देखिरहेको छ। यो चाहिँ यो पुल भयो है। मेरो घर चाहिँ जाने बाटो चाहिँ माथिबाट चाहिँ जुम्ला हुन्छ, अनि यताबाट तल आउनुपर्छ। अनि यो जुन यो पुल छ नि, यो पुलबाट यता जाने हो है। अब यहाँबाट चाहिँ सिधै अफरोडै अफरोड स्टार्ट भयो, जिते नै पुगियो। पानी चाहिँ एकदम खतरा रहेछ भन्ने बुझेँ होइन। आज भोलिको यो कर्णालीमा चाहिँ नुहाउन सकिन्न है, नुहाउनु पनि हुन्न गाइस। अब के हुन्छ के हुन्छ होइन, थाहै हुन्न। अब त्यसैले गर्दा अब चाहिँ म यहाँबाट उता जान्छु। अब यहाँबाट स्टार्ट भयो अफरोड लागियो अब आफ्नो जिल्लातर्फ होइन। अबको केही घन्टापछि चाहिँ मेरो जिल्ला बाजुरा पनि लाग्छ। अफरोडको दुनियाँमा आइयो अब। बाब्रे बाबा, म कहाँ कहाँ पुगेर आइसकेँ है। आमामामा, अब त यता पुरा अफरोडै अफरोड हो, अफरोड हो। अब चाहिँ खोइ के कस्तो छ होइन। ए गोरुहरू तर्सिने रहेछन्। घरतिर त पानी परिरहेको छैन भनिराख्नु भएको थियो। अनि हजुरहरूलाई चाहिँ म अब भन्छु है, के भन्छु भन्दाखेरि चाहिँ अप्पर मुस्ताङ, मुस्ताङसम्म चाहिँ कुन कुन ठाउँबाट गएँ भनेर अब म हजुरहरूलाई भन्छु, त्यही अनुसार हजुरहरूले थाहा पाइहाल्नुहुन्छ होइन। म चाहिँ यो ठाउँबाट गएको होइन, यो चाहिँ बाजुरा हिमाली गाउँपालिका वार्ड नम्बर 4 फैतीबाट गएको म चाहिँ। आम्मामामामा बाटो। अनि सबभन्दा पहिला चाहिँ म सुर्खेत गएँ, एक दिन त्यही सुर्खेतमै बसेँ होइन, एक दिन सुर्खेत बसेँ। अनि अर्को दिन त्यहाँबाट हिँडेँ म बुटोल बसेँ। अनि बुटोलबाट फेरि पाल्पा हुँदै गएँ के, पाल्पाबाट बुटोलबाट सिधै पाल्पा हुँदै गएर म चाहिँ सिधै पोखरा बसेँ। अनि पोखराबाट माथि अब हजुरलाई थाहा छ होला होइन, अब त्यहाँबाट माथि चाहिँ भन्नै पर्दैन, अब त्यहाँबाट त सबै एउटै बाटो हुँदै जाने हो, त्यति हो है। तर जे होस् 1 2 3 4 5 दिन लाग्यो क्या अप्पर मुस्ताङसम्म पुग्न चाहिँ 5 दिन लाग्यो है। मेरो घर जाने रास्ता बाटो चाहिँ यस्तै हो है। अब यहाँ त झनै चाक दुख्छ, यस्तो हल्लिन्छ यी। आमामा थुक्क कसलाई गाली गरौँ के, गाली पनि कसलाई गर्नु। यो यहाँनिर चाहिँ कस्तो डेन्जर छ है यो। अब यस्तै हो बाटो घर पुग्दासम्म लगभग म्यापले चाहिँ 4-4.5 घन्टा देखाइरहेको छ के, 4.5 घन्टा यस्तै बाटोमा कुदाउनु पर्ने छ। अब म्यापले देखाएको भन्दा धेरै लाग्छ होइन, 2-3 घन्टा धेरै लाग्छ कि म्यापले देखाएको भन्दा धेरै लाग्छ यो अफरोडमा चाहिँ। अफरोडमा त 4 घन्टा देखायो भने 8 घन्टा लाग्छ ठ्याक्कै। मुस्ताङमा चाहिँ योभन्दा पनि डेन्जर रोड होला सोचेको, ए पाजी इजी रोड रहेछ क्या। मुस्ताङभन्दा खतरा रोड छ है हाम्रो मेरो घर जाने। ए हेर्न सक्नुहुन्छ मुस्ताङको त के छ र, सिधा छ, पिच छ होइन, अनि माथि पिच नभए नि सिधा छ क्या।
यहाँ हेर्नु न, यहाँ त के हो के हो के डर लाग्ने टाइपको रोड छ, तर केही छैन। तर मलाई चलाउनु चाहिँ मजा आउँछ, यसैमा कुदाइदिन्छु। यो चाहिँ म बानी परेको रोड हो। गयो। ओइ ढुङ्गा खसिरहेको छ नि यार। पारी साइड पनि वाटरफल। आजभोलि चाहिँ जताततै यस्तै झरनाहरू भेटिन्छन् कि। ऊ त अगाडि छ होइन एउटा झरना ठुलो छ, सायद त्यहाँ चाहिँ आजभोलि झनै पानी बढ्या होला। अस्ति आउँदाखेरि थोरै थियो, आज चाहिँ धेरै होला। अनि पञ्चल झरना पनि यही हाम्रै यतैतिर पर्छ, यतैबाट जाने हो पञ्चल झरना पनि। यताको रोड चाहिँ कतिको बिग्रेको छ त्यो चाहिँ मलाई थाहा छैन है, अब अहिले थाहा हुन्छ। ओहो तै आज बाइकलाई हिलो नगराउँला सोचेको, तर के ए बाबा बच्चा अरे बच्चा, ए बच्चा अरे बच्चा बच्चा बच्चा, आम्मामामामा तै खत्रै रहेछ, थाहा भइसक्यो। ओहो के मुस्ताङ खतरा भन्नु यार, यो हो के मुस्ताङको बाउ हो है यो ठाउँ, यो रोड चाहिँ मुस्ताङको बाउ हो के। मुस्ताङ त जो पनि जान सक्छ नि, स्कुटी पनि जान्छ गाइस मुस्ताङमा त, तर हाम्रो यो ठाउँमा आउन सक्दैन स्कुटी। ए भगवान्, पानी चाहिँ खतरा नै पड्या रहेछ है। ए बिस्तारै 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 बोस, बिस्तारै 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 बिस्तारै, आ शाबास। राइट। हिलो। अब बाइक हुनुको फाइदा चाहिँ यही हो, अब जहाँबाट पनि होइन सानो बाटो भइहाल्यो कि बाइकलाई चाहिँ। अनि मलाई चाहिँ डर लाग्छ यो हिलोमा चाहिँ, मेरो बाइक यो बाइक चलाउन डर लाग्छ, यस्तो चिप्लिन्छ नि पछाडिको पाङ्गो स्वाइँ स्वाइँ चिप्लिन्छ, त्यसैले डर लाग्छ क्या। त्यसैले बिस्तारै अब जता लिक छ नि सानो थोरै भए पनि होइन त्यहीँबाट हालेर लिन्छु। कर्णाली त धेरै बढिसक्यो, अब चाहिँ म सिधा कर्णालीको किनारै किनारा जाने हो क्या। यो कर्णालीको किनारै किनारा हुँदै गयो भने ठ्याक्कै मेरो घर भेटिन्छ। यहाँ डिलबाट लिन्छु। थैट। फेरि कहाँबाट लिने होला? तेरी के साह्रो बिग्रेको हो क्या यहाँ। बरु यहीँ बिचबाट हालिदिन्छु, जे भयो भयो। हर हर महादेव, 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 हर हर महादेव। ल। अनि यस्तो रोडमा चलाउने मान्छेलाई यो मुस्ताङ के हो यार, पाँच इजी हो कि मुस्ताङ त मेरो लागि। अफरोडिङ गर्न मन छ भने यो रोडमा आउँदा हुन्छ है, यहाँ आउँदा हुन्छ। अफरोडिङको बाउ हो यो रोड। वास, यो ठाउँमा पानी चाहिँ खतरा नै परेको रहेछ भन्ने मैले चाहिँ बुझेँ होइन। पुरा रोड नै बिग्रिएको छ कि आजभोलि, पहिला कति राम्रो थियो। ए जताततै पानीका खाल्टाखुल्टी छन्, अनि त्यसैमा ढुङ्गा सुङ्गा आएर है अर्कै भएको छ क्या। यो रोड छ नि, यो रोडमा चाहिँ अब 2 3 2 3 2 3 गियर मात्र हो क्या, त्योभन्दा धेरै चलाउनै सकिन्न, पिकअपै तान्दैन।
अब चाहिँ म यहाँ पानी खान्छु, चट्टानबाट आएको पानी पिउन लागिरहेको छु म चाहिँ। लास्टै तिर्खा पनि लाग्यो होइन, अब यात्रा पनि धेरै गरियो। ओहो गाइजी, चट्टानबाट आएको छ है पानी चाहिँ, चट्टानबाट आएको पानी खान लागिरहेको, पिउन लागिरहेको छु। कति शुद्ध हो। अब फेरि यहाँबाट होइन घर पुग्न लगभग 4 घन्टा चाहिँ लाग्छ है, बाइकमा 4 घन्टा मरिन्छ। म चाहिँ बेलुकाको 9-10 बजी पुग्छु रातिको।
हजुरको नाम भन्नु?
मेरो नाम चुइकम। किन?
चिने जस्तो लाग्यो।
मलाई कहाँबाट चिने होला तिमीले? कसरी चिने जस्तो लाग्यो?
भिडियोमा।
नाम के हो मेरो?
ठ्याक्कै याद त भएन।
के होला ल सोच आफै मेरो नाम। तिमीलाई थाहा छ मेरो नाम? थाहा छ?
हजुरले घाइले बचाउनु भएको छ त।
मेरो नाम थाहा छ? भिडियो हेर्छौ?
अँ।
उसले हेर्छ?
अँ, तपाईँको नाम के हो? देखिने गाइकन बचाउनु भएको त हो? कर्णालीमा। खै हेलमेट पनि।
चिन्यौ?
ए अँ, नामहरू त
नाम के हो? नामै थाहा छैन त्यसै चिने अरे।
हो के दाइ थाहा छ।
नाम भन नि त अनि छिटो। के रे?
तपाईँले एउटा ऊ के नदीमा हात पनि फाल्नु भएको छ रुखबाट।
अँ।
सब भिडियो हेर्दा
हो ल, गुड गर भाइ दाइसँग। ल, मेरो नाम के हो थाहा छ? वासुदेव मल्ल। ल ल बाई है, ल ढिला छ।
कहाँ जानु?
घर। केटाहरू खतरा छन् यार, मेरो चिन्छु अरे, भिडियो हेर्छु अरे, नामै थाहा छैन। आ बेइज्जत गरिदिन्छ नि यार, टाइट। नाम नहेरेर भिडियो हेर्ने रहेछन्। अबबाट मेरो नामै म हटाइदिन्छु मेरो युट्युब च्यानलबाट। बाप रे बाप, कस्तो बिग्रेको हो क्या रोड। क्यामेरामा पनि त्यति साह्रो देखेको होइन होला होइन, पुरा यस्तो खतरा छ नि, ठुल्ठुला ढुङ्गाहरू निस्किएको, चलाउने झ्याउ लाग्ने क्या। ए भगवान्, आमा। तर क्यामेरामा चाहिँ त्यति साह्रो देखिन्न है, मलाई थाहा छ क्यामेरामा चाहिँ त्यति साह्रो देखिन्न, तर रियलमा चाहिँ यति खतरा छ नि यो बाटो, खतरा ढुङ्गा क्या। आइ आइ आ। पहिला भन्दा चाहिँ अहिले धेरै बिग्रेको रहेछ है। ओ। ओ आउँदाखेरि त यस्तो थिएन क्या यो, के भएको हो आज? कति के साह्रो बिग्रेको हो? बाप रे बाप। हे क्या है ऐसा रास्ता, हमको जाना है अपना घर, क्या करे रास्ते से जाना पड़ेगा। बढेको रहेछ यो, कस्तो कति कति ठुलो छ है झर्ना। ल हजुरहरू आएर यहाँ फोटो खिच्न सक्नुहुन्छ, तर म चाहिँ खिच्दिनँ। ए बगायो मलाई। अब यहाँ त ठिकै हो, यहाँभन्दा उतानिर चाहिँ एउटा खोलो छ होइन, अब त्यहाँ चाहिँ पानी कतिको छ भनाइ भयो, धेरै पानी भयो भने त तनाव हुन्छ यार। मैले चाहिँ यहीँ भनेको होइन, जस पानी चाहिँ त्यति धेरै रहेनछ है। वाह मजा आयो। त्यो डुबामा तै खुट्टै भिज्यो यार। ए अर्को पनि भिज्यो। आ आम्मामामामामा। ओए ओए पानी चाहिँ धेरै रहेछ है, यहाँसम्म आयो। हात त पुरा दुखेर अर्कै भइसक्यो। अफरोडमा यही हुन्छ क्या बेफाइदा होइन, हात चाहिँ दुख्छ लास्टै। डुबाउने त होइन यार। ए डुबायो डुबायो डुबायो। ए रहेनछ, त्यति साह्रो रहेनछ। हो बाटो चोक रोडभरि बहरै बल्दै बल्द छ नि त पुरा। यहीँ बल्द कहाँ लग्नु लाग्यो नि बल्दहरू? पुरा बल्दै बल्द। यो बल्द चाहिँ सायद बेच्नको लागि लगे जस्तो लाग्यो है, माथितिर बेच्नको लागि लगे या काटेर खानको लागि लगे। यतातिर चाहिँ के गर्छन् भन्दाखेरि यतातिर माथि हुम्लाबाट मान्छेहरू आउँछन् होइन, अनि यताबाट किनेर लिन्छन्, अनि त्यो माथि चाइनातिर लग्छन् के, चाइनातिर चाहिँ काटेर खान्छन्, यो चाइनातिर बेच्छन् गोरुहरू। त्यो फुच्चीलाई लगेर जानु पऱ्यो क्या, तलबाट छन् त्यो फुच्चीले दाइ मलाई लग्नु न भनेपछि चाहिँ लग्छु, नत्र चाहिँ लग्दिनँ है। ल के भन्दो रहेछ हेरौँ, एकछिन यति बस्छु, तनाव भयो यार। आमामामामा गाइज आज कस्तो दामी हरियाली देखिरहेको। ओ my God, स्वर्ग। फोटो खिचिदेऊ त भाइ। कहाँ घर तिम्रो? हँ, तोलीबिर भने कता कति टाढा हो?
ऊ चाहिँ धेरै टाढा छ।
हिँडेर आयो? खिच्न जान्छु फोटो आउँछ खिच्न? कहाँबाट आएको हिँडेर?
तोलीबेटदेखि तल भाटा चोक गएको, भाटा चोकदेखि
तोलीबिर भन्नाले त्यो ऊ त्यहाँ हो कि ऊ त्यो डाँडो छ नि जुन बाजुरा सिमाना लाग्छ नि, त्योभन्दा उता हो?
नै यही पिपल चौतारी भेटिन्छ उतापट्टि, उता पसल भेटिन्छ त्यही माथि।
हिँडेर आयो। ल फोटो खिचिदेऊ है। ल गाइस फोटो खिची मागिरहेको छु, आउँछ नि फोटो खिच्न? जान्छु बाइकमा जाने? बस्छौ त यहाँ?
छैन।
अट्छौ त यहाँ? खोइ त्यति तिम्रो सामान ल्याऊ त। उही सामान यहाँ देऊ। गरमको कुन छ वेट? आमा मोबाइल रहेछ त तिमीसँग। यो हातमा समात्न सक्छौ? मासु लिएर आऊ। ए हे हे हे, फेरि चुटियो भने तनाव हुन्छ क्या भाइ, यहाँ राख्नुहुन्थ्यो।
कता घुम्दै
त्यो त तिमीलाई सँग लिने भनेको। कति टाढा हो? धेरै टाढा हो कि ऊ माथि हो? उकालो कति टाढा हो भाइको घर? अब थाहा छैन, अब त्यही पनि लगाउँ भाइलाई। यत्रो रहेछ, हिँडेर गइरहेको थिएँ भाइ होइन, अब यसो लगिदिउँ बनाइ भयो। मजा आइरहेछ नि भाइ? कति क्लास पढ्छौ? 8 क्लास? आमामा यति सानो छौ, 8 क्लास पढ्छौ? कहाँ जान्छौ पढ्न? कति टाढा हो स्कुल?
हाम्रो गाउँदेखि 15 मिनट लाग्छ।
ए हो, ठिक छ, मजा आइरहेछ नि। अनि घरमा को को हुनुहुन्छ तिम्रो? बुवा मम्मी दाई? ए कति वर्ष भयो, उमेर कति भयो तिम्रो? 13। ठिक छ। ल ट्याक्कै भाइ र म चाहिँ दुईजना अब गइरहेको छौँ माथिसम्म होइन। अब यो भाइको घर चाहिँ कहाँसम्म कहाँनिर हो थाहा भएन, तर त्यहीँसम्म चाहिँ पुऱ्याइदिन्छु। के गर्नु होइन, बाटोमा चाहिँ एक्लै रहेछ कि यो भाइ, बिस्तारै एक्लै आइरहेको थियो होइन, त्यहाँनिर चाहिँ रोकिरहेको थियो, सायद मैले लग्छु होला भन्ने आशले चाहिँ यो भाइ त्यहाँनिर चाहिँ रोकिरहेको थियो। अब किनकि मलाई थाहा छ कि अब यस्तो चाहिँ होइन, गाउँघरमा चाहिँ आश लाग्छ कि अब मसँग पनि बाइक नहुँदाखेरि मलाई पनि अरूको आश लाग्थ्यो कि अब अरू कोहीले बाइक ल्याइरहेको छन् भनेपछि म एक्लै हिँडिरहेको छु भनेपछि चाहिँ त्यस्तो आश लाग्थ्यो कि, तर कोही कसैले पनि लग्थेन होइन। तर त्यो अब अरूसँग त हुन दिनु भएन, त्यो त मैले भोगेको छु नि त। सो त्यसैले गर्दा चाहिँ यो भाइलाई चाहिँ मैले ओए लगेको है। मेरो पछाडि साइड त्यत्रो ब्याग छ, त्यही पनि मैले चाहिँ भाइलाई हालेर लगेँ, ऊ भाइको घरमा छोडिदिन्छु अनि बस सकियो। के छ र नि जिन्दगी। बाटो त लास्टै खत्तम छ रोड, बाब्रे बाप, सिधै उकालै उकालो के। आज भोलि चाहिँ जे होस् हरियाली भएको रहेछ, हाम्रो घरतिर पनि हरियाली भएको होला। एउटा कुरा झुट नबोलेर भन है भाइ, एउटा कुरा सोध्छु है। म तलबाट आइरहेको थिएँ, तिमी त्यहाँनिर वेट किन गरेको थियौ? मैले लग्छु सोचेर रोक्छु रोक्छु, तिमीले मलाई रोकाउँछु सोचेको थियौ, अनि किन रोकाएनौ?
तपाईँसँग सामान थियो त्यही भएर।
ए म सामान भएर रोकाएन, न त रोकाउँथ्यौ। ठिक छ, जे होस् मान्छेको बुझ्ने रहेछौ तिमी। सही हो, सही हो भाइ, सही हो। तिमीले पनि चुरोट रक्सी त खान्नौ नि? खानुहुन्न है। त्यो त सानो छौ फेरि, गाउँघरतिरको केटाहरू आजभोलि प्रायः सबले खाएको खान्छन् होइन। सो त्यसैले गर्दा मैले त्यसैले तिमीलाई भने के, तर तिमीले पनि खान्छौ कि के थाहा, खानुहुन्न। ल मजा आयो, ल जाऊ है, राम्रोसँग जाऊ। ऊ यहाँबाट माथि जाने हो, गाउँमा हो तिम्रो घर? ए ल ल जाऊ जाऊ, गाउँबाट हिँडेर आउँछौ है, तल त्यहाँ जान्छौ। ल जाऊ है भाइ, राम्रोसँग राम्रोसँग पढ्नु है। ल जाऊ भाइ। आम्मामामामा गाइस, कताबाट यहाँबाट कहाँ पुग्ने रहेछ नि के? अझ गाउँ त यहाँभन्दा धेरै माथि छ अरे, अझ माथि। ओहो बाब्रे बाप, जोस भाइ एक्लै थियो होइन तलबाट, त्यसैले गर्दा चाहिँ ल्याएको मैले। अब एक्लै होइन रोडमा देख्यो भने चाहिँ ल्याउनु पर्छ, त्यही नि बच्चाहरूलाई है। अब ठुला मान्छे भयो त मतलब हुन्न, अब सानो भाइ छ नि त यो, त्यसैले गर्दा। ल फाइनली बाजुरा पुग्यो है। यो चाहिँ बाजुराको सिमाना हो, यहाँबाट चाहिँ अब यता बाजुरा लाग्यो। जे होस् 14-15 दिनपछि चाहिँ जे होस् बाजुरा आइयो, आफ्नै जिल्लामा प्रवेश गरियो। जे होस् सकुशल होइन, केही पनि भएन। मुस्ताङ गइयो, अप्पर मुस्ताङ गइयो, माथि चाइना बोर्डर केराला गइयो है, तर केही पनि भएन, सकुशल जे होस् आफ्नै जिल्लामा प्रवेश भइयो। अब यहाँदेखि चाहिँ 2 घन्टा जति लाग्छ जस्तो लागिरहेको छ घर पुग्न चाहिँ, एकदम खुसी लागिरहेको छ। हेर्न सक्नुहुन्छ यहाँ बाजुराको सिमानाबाट चाहिँ यहाँको कस्तो भ्यू देखिन्छ, अब हजुरलाई देखाउँछु है। Look at this guys view, हेर्न सक्नुहुन्छ यस्तो दामी भ्यू देखिन्छ है। वा तल साइड तल तल कर्णाली छ, अनि यता चाहिँ पुरा डाँडा काँडा देखिरहेको छन्। आफ्नै जिल्लामा प्रवेश गरियो, अब आफ्नै जिल्लाको यात्रा कस्तो हुन्छ हेरौँ। यतातिर त पानी परिरहेको छ जस्तो लागिरहेको छ है बाजुरामा चाहिँ, पुरा आकाशभरि बादलै बादल छ। अब यता कालीको दैलेखतिर त पानी परेन। बाजुरा स्वर्ग छैन त, दामी छ है। ठ्याक्कै यो ठाउँको नाम चाहिँ थाहा भएन, यो नि बाजुरामै पर्छ, तर बाजुराको एउटा गाउँ हो यो चाहिँ। घर कहाँ हो? कहाँ हो काउरी भने यहाँ? कहाँ तल? लौ मिठाई खान्छौ? मिठाई लौ बाँडेर खाऊ। लौ अर्को रोक है। लौ ल जाऊ है। ए यहाँनिर पनि लास्टै अप्ठ्यारो छ कि, सिधै उकालो जाँदाखेरि पुरै आमामाम। ए ए ए one miss game finish guys, यहाँ ब्रेक फेल भयो भने त सकियो। अब लास्ट एउटा अन्तिम खोलो छ, अब त्यो खोलो कट्यो भने ढुक्क हो। उहीँ अगाडि हो क्या खोलोनी, यहाँ अगाडि छ। 6 बज्न लागिसक्यो, म चाहिँ अहिलेसम्म यहीँ छु। केही छैन, 1-1.5 घन्टा लाग्छ। के भएर बाइक छँदैछ। अब राति 9, 10, 11 बजे पनि म घर गइहाल्छु। Look at this view. मेरो घर चाहिँ त्यो डाँडा भन्दा उता छ कि लगभग अबको 25वटा डाँडा काट्यो भने बल्ल मेरो घर भेटिन्छ है। सबभन्दा ठुलो पानी भएको ठाउँ चाहिँ यहीँ हो। पानी चाहिँ बढेको रहेछ आजभोलि। ल म कहाँबाट हालिदिन्छु भन्दाखेरि म बिचबाट हालिदिउँ कि डिलोबाट, त्यहाँबाट हालौँ कि यहाँबाट? म बिचबाट हाल्छु, हेर्दाखेरि पनि रमाइलो हुन्छ हजुरहरूलाई। वाह, यो त होइन, के त यो नै आएछ यार। यी नट नै हराएछ यसको। ए किन हल्लिरहेको छ भनेको यहाँबाट नटै गएछ यस। टाइट हलै माग्नु पर्ला अब उता। यहाँ पिलुचौर पनि पुगिसकेँ। अहिले चाहिँ ठ्याक्कै 6 बजेर 36 मिनटमा चाहिँ म यहाँ पिलुचौर पुगेँ। अब यहाँबाट चाहिँ मेरो घर लगभग त्यही 30 मिनट लाग्छ यहाँबाट। जस पानी चाहिँ पर्ला जस्तो छैन, बादल त खतरा नै आएको छ आकाशमा। अब पानी कतिखेर पर्छ त्यो चाहिँ थाहा भएन, तर आज भोलि चाहिँ जे होस् यतातिर पनि हरियाली भएछ है। लगभग म घुम्न गएको पनि 14-15 दिन भइसकेको छ कि मलाई थाहा छैन। तर नरहरू गएको थिएँ नि त्यो लेकघाटको, त्यो दुइटा हलाएँ। के भएछ भन्दाखेरि होइन, त्यो जुन यो हातको ब्रेक हुन्छ नि, तार हुन्छ नि, त्यो चाहिँ काटिन लागेछ के। झन्डै टाइट थाहै के के हुन्छ क्या यो बाटोमा त। दुइटै नट होइन, आफै कता गयो कता गयो कि दुइटै नट एउटा फुत्केर गएको भयो भने ठिकै थियो, दुइटै सँगै फुत्केछन्। कसैले चोडिदियो क्या हो, कसैलाई चाहिएको थियो होला, साइड झिकेर लग्यो क्या हो। यो यहाँ के गरेको हो यो? बाप रे बाप, पुरा माटै माटो निकालेछन्। माथिबाट गइदिउँ न, बनाउँदा त तलीबाट बनाएको रहेछ नि रोड, तर माथिबाट चाहिँ राम्रो छ यहाँबाट। यो चाहिँ पुरानो हो। कुन दिन मेरो होइन के अरे यो टायरको दुइटै पाङ्गा सँगै निस्किन्छन् अनि म नि सकिएँ। हाम्रा ट्राफिक दाजु हुनुहुँदो रहेछ, मलाई के गर्नुहुन्छ है त ल।
कहाँबाट आउनुभयो सर?
म काठमाडौँ बिलबुक त्यो हेर्ने।
काठमाडौँ। बिलबुक लाइसेन्स भन्नु।
कहिल्यै नबस्ने होइन यो ठाउँमा यी ट्राफिकहरू आज बसेछन्। म चाहिँ त्यत्रो त्यहाँ अप्पर मुस्ताङ, केरला बोर्डर, काठमाडौँ त्यहाँ पुगेर आइसकेँ होइन। त्यहाँ पुगेर आएँ, चेकिङ चाहिँ यहाँ परेँ के। त्यत्रो त्यो ठाउँमा चेकिङ नै गरेनन्, तर यहाँ चाहिँ चेकिङ गरेँ। अब यहाँ पनि सधैँ हुन्न, कहिले कसो उनीहरूलाई मन लागेको बेला चाहिँ गर्न आउँछन्, नत्र चाहिँ प्रायः हुन्नन् क्या यहाँ। कहिले काहीँ बाइचान्समा होइन, कहिले काहीँ चाहिँ आइरहेको हुन्छन् त्यहाँ चाहिँ चेक गर्न। ल आफ्नै गाउँ फर्किआए। 7 बजेर 19 मिनट गयो, ट्याक्कै घर पुग्न लागेँ। घर चाहिँ मेरो त्यहाँ देखिरहेको छ। यो त यहाँको चाहिँ जे होस् आजभोलि यहाँ चाहिँ ढुङ्गाहरू चाहिँ फालेछन् है। पहिला ढाड मात्र थियो, तर आजभोलि त्यति साह्रो छैन। जे होस् 15-16 दिनमा कस्तो विकास गरेको हो यो ठाउँ। उतातिर त झनै कस्तो दामी बनाएको छन्, यता पनि यो कस्तो ढुङ्गाहरू थियो, ढुङ्गाहरू कता फालेछन्। ओ यो सब सघाइदिएछन्, सब ढुङ्गा यहाँको सब ढुङ्गा लगेछन्। कर्णाली पनि खासै त्यति साह्रो बढेको रहेनछ योपालि। किन बढेन भन्दाखेरि योपालि त्यति साह्रो पानी परेन के यो ठाउँमा। पानी पर्दै पर्दैन, तर आकाशमा बादल त छ, पानी चाहिँ पर्दैन। फाइनली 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 घर पुग्यो है। 7 बजेर 29 मिनटमा घर पुग्यो ठ्याक्कै। कोहलपुरबाट मेरो घर पुग्न 12 घन्टा लगाएँ मैले। आम्मामा, बिहान पनि ठ्याक्कै 7:30 बजी हिँडेको हो म, ठ्याक्क त्यहाँ पनि 7:30 बजे नै पुगेँ। वा आइयो। ल फाइनली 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 म चाहिँ घर पुगेँ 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 पुगेँ। यहाँ चाहिँ मेरो मम्मी हुनुहुन्छ। हेलो मम्मी, कस्तो भइरहेको छ भन्नु? कति दिनमा भन्नु चाहिँ म गया?
कति दिन? आज 10 दिन, 9 दिन, 6-7 दिन ती।
कति दिन भयो? 9 7 कति भयो?
9 7 9 10 11 12 13 14 15 16 दिन।
म चाहिँ
17 दिन आदिन घर पुगिस्।
गाइस देख्नुभयो, म चाहिँ 17 दिन घरबाट हराएको। ल यहाँ नु रौँ काटेँ, हमार्नु दिनु जे कता थियो देख्नु भएन। 17 दिनमा के परिवर्तन भयो त घरमा?
घरमा के परिवर्तन? धान रोप्यौँ, अरू के भयो?
हो
त्यही त्यति परिवर्तन।
पानी पर्दा कि नै मम्मी?
पर्दैन पानी।
पानी त पर्दै पर्दैन रहेछ क्या। ए आउने बित्तिकै थाहा भयो, पुरा ढुटै टुटो उडिरहेको थियो बाटोमा पनि होइन, पानी नै पर्दैन रहेछ।
अस्ति एक दिन।
होलिया चाहिँ यस्तो भएको छ मेरो। यहाँ पुरा जुत्ता त पुरा सेतै सेता भएका छन्, कपडाहरू पनि यो वास गर्नु पर्ला भोलि, फ्रेस हुनु पर्ला भोलि चाहिँ। अब के गर्नु, घर पुगियो 17 दिनमा भाइ एक्लै। तर बिजुली चाहिँ आउने रहेछ, तर अब टावर चाहिँ कहाँ गयो अरे है, आजभोलि नेट चाहिँ चल्दैन अरे यो ठाउँमा, तर पनि केही छैन। फाइनली म चाहिँ अप्पर मुस्ताङ केरला बोर्डर अनि त्यहाँबाट काठमाडौँ, त्यहाँ हुँदै म चाहिँ घर पुगिसकेँ। जस एउटा मेरो सपना थियो जुन मुस्ताङमा घुम्न जाने, प्रायः जसो सबैको ड्रिम हुन्छ होइन, जस त्यो ठाउँमा चाहिँ घुम्न जाने, माथि केरला बोर्डरसम्म जाने होइन, जस मेरो चाहिँ एउटा पुरा भयो। त्यो सब हजुरहरूले गर्दा हो। हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरूले मेरो भिडियो नहेरेको भए सायद यो जुन मैले लाइफ बिताइरहेको छु नि बिताउन सक्थिनँ होला। त्यसैले हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, मनैदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। कुनै दिन हामी भेटेछौँ भने होइन, बिच बाटोमा मैले सक्ने हेल्प चाहिँ म हजुरहरूलाई गर्छु, मेरो सब्सक्राइबरहरूलाई होइन। जुन हजुरहरूले एउटा भिडियो हेरेर जस अहिले मैले आफ्नो सपनाहरू पुरा गरिरहेको छु बिस्तारै बिस्तारै होइन, त्यो सबै हजुरहरूले गर्दा हो। अब यो सपना चाहिँ यो उमेरमा चाहिँ मैले जब गरेको भए चाहिँ पुरा गर्न सक्थेन होला। मेरो चाहिँ कति खर्च भयो भन्दाखेरि होइन, समथिङ 25 to 35 होइन, त्यस्तै बिचमा चाहिँ मेरो खर्च भयो। किनकि म एक्लै गएको थिएँ, तर माथितिर चाहिँ हल्का महँगै हुने रहेछ। अनि पेट्रोल हाल्नु पऱ्यो, खानु पऱ्यो, के अरे होटलमा बस्नु पऱ्यो होइन, अनि बाइक बिग्रे बनाउनु पऱ्यो। त्यसैले गर्दा चाहिँ 25 to 35K something त्यस्तै त्यस्तै भेट्यो होइन। म चाहिँ कहाँ कहाँबाट गएँ भन्दाखेरि मेरो घर चाहिँ साका हो, साकाबाट म चाहिँ सिधै सुर्खेत गएँ, सुर्खेतबाट बुटोल गएँ, बुटोलबाट पाल्पा हुँदै पोखरा गएँ, अनि पोखराबाट अब म्याग्दी, म्याग्दीबाट माथि मार्फा, मार्फा हुँदै माथि अर्को मुक्तिनाथ, मुक्तिनाथ हुँदै अप्पर मुस्ताङ, अप्पर मुस्ताङ हुँदै केरला बोर्डर। अनि फेरि त्यति फर्किनु पर्यो है। सोचेको थिएन एक्लै म त्यहाँ पुग्छु भनेर, तर चाहिँ मैले चाहिँ हिम्मत चाहिँ हारेन। त्यसैले भन्छु कि हजुरहरू पनि हिम्मत कहिले नहार्नु होला भन्न चाहन्छु होइन। आफूलाई चाहेको, आफूले सोचेको काम चाहिँ गरिहाल्नु होला भन्न चाहन्छु। ल अन्तिममा हजुर सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु यत्रो माया साथ सपोर्ट देखाइदिएकोमा है। ल मुस्ताङको जर्नी चाहिँ यहीँबाट समाप्त भयो मेरो चाहिँ। हजुरलाई यो मेरो मुस्ताङको सोलो राइड कस्तो लाग्यो तल कमेन्ट गर्नु होला। अब नहेरेकोले चाहिँ सबै गएर अगाडि हेरिदिनु होला, माया साथ सपोर्ट देखाइदिनु होला भन्न चाहन्छु। जुन म मुस्ताङ गएको उनीहरू भिडियोमा चाहिँ हल्का माया साथ सपोर्ट देखाइदिनु होला भन्न चाहन्छु। जुन हजुरहरूले मलाई मेरो च्यालेन्ज भिडियोमा देखाउनुहुन्छ त्यस्तै माया साथ सपोर्ट देखाइदिनु होला भन्न चाहन्छु। अनि त्यो देखायो भने चाहिँ हल्का मलाई मोटिभेसन हुन्छ होइन, किनकि अब मैले पनि पछि हल्का टुर गर्न सक्छु, अनि टुर गऱ्यो भने चाहिँ हल्का ट्राभल गऱ्यो भने चाहिँ हल्का जस्ट भ्लग बनाएर हाल्न मन लाग्छ होइन। त्यसैले गर्दा चाहिँ हल्का माया साथ सपोर्ट देखाइदिनु होला भन्न चाहन्छु ट्राभल भ्लगमा पनि मेरो होइन। यही घरबाटै मैले भिडियो स्टार्ट गरेको थिएँ, यही घर आएर मैले चाहिँ यो भिडियो अन्त्य गर्दैछु। हजुरहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नु भने चाहिँ नबिर्सिनु होला। नेक्स्ट भिडियोको लागि वेट गर्नु होला। Thanks for watching. ल बाई बाई गाइज।